अहिले चाहिँ हाम्रो यो नगरपालिका पुगिसकेका छौँ होइन। अब नगरपालिका पुग्यौँ, अब त्यसपछि हामी घरतर्फ आफ्नो रुमतर्फ जानेछौँ। यो चाहिँ हाम्रो योक्काइची को नगरपालिका हो, हाम्रो हामी बसेको ठाउँको नगरपालिका हो यो। आज हामी नगरपालिका पनि पुग्यौँ, नगरपालिका आउटसाइड भिजिट पनि गऱ्यौँ होइन, अझै पनि गर्नेछौँ। अब पछाडि देख्न सक्नुहुनेछ। अब के भन्नु,
यो चाहिँ जापानको नयाँ मोडल होइन, नयाँ गाडी अब लन्च हुन थालेको। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै रमाइलो भिडियोहरू हुनेछ तपाईँहरूको साथमा। एकदमै नयाँ जेनेरेसनको गाडी तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। अब हामीले किन्न नसके पनि यसको प्राइस भनेको एकदमै महँगो छ होइन। अब आउँदैछ नयाँ वर्षमा, अब केही छिनमा आउनेछ। अब नयाँ वर्ष अथवा त्योभन्दा अगाडि पनि लन्च हुन सक्छ। यो भिडियो अन्तिम हेर्नु अनि लन्च भएको भिडियो पनि म हाल्नेछु है त। झिलिमिली वातावरणको साथमा बिचमा एकदमै रहेको एकदमै नयाँ राम्रो गाडी हेर्दा चलाएर अगाडि बढाउँ जस्तो लाग्यो, तर एकदमै महँगो प्राइसमा हामीले हेर्नु न हो, हेऱ्यौँ, वरिपरि घुमेर हेऱ्यौँ, एकदमै रमाइलो लाग्यो। अब हामी यसबाट माथितर्फ जान्छौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला।
अब हामी इक्जाम दिएर अहिले चाहिँ माथि घुमिरहेको होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। इक्जाम त लास्ट भयो होइन। अब एम4 दिएर कहाँ हामी पढ्ने। Let's start, guys. अब हामी इक्जाम दिएर अहिले चाहिँ माथि घुमिरहेको होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। इक्जाम त लास्ट भयो होइन। अब एम4 दिएर कहाँ हामी पढ्ने।
हेर्दा एकदमै रमणीय लाग्ने अनि एकदमै सुन्दर ठाउँ, विशाल ठाउँ, हिउँले ढकमक्क ढाकिएर दही लागे जस्तै भएको, अनि त्यसै माथिबाट पानीको बर्सात आउँदै अनि मधुरो स्वरले पातहरू हल्लिँदा एकदमै मन एकदमै गहिरो स्वरले बगिरहने पानीका कणहरूसँगै बादलका छायाहरूले देखाउने त्यो मनोरञ्जन, अनि आकाशमाथि उडिरहेका ती पङ्क्षीहरू र एकदमै आकाशमाथि उडिरहेको त्यो हावा, आफ्नै गतिमा हिँडिरहेको त्यो हावालाई हेर्दा एकदमै मन आनन्द आउने। हेर्दा यताउतै झिलिमिली अनि माथिबाट बर्सदै गरेको त्यो हिउँका कणहरू अनि पहाडमा लागिरहेको त्यो सेतो बादलका कणहरूलाई हेर्दा मनलाई सम्हाल्नै सकिँदैन।